ल हेर्नुहोस् मित्र, आज 82 साल भदौको 3 गते। यो चाहिँ अब 83 सालको लागि रोप्नुको लागि तयार हुँदै गरेको कफी बेर्ना हो। अब यो 83 सालको लागि रोप्नुको लागि तयार भएको कफी बेर्ना अब हेर्नुहोस् त, ल झन्नै रोप्ने बेला भइसक्यो यति छिटै। अब यो 6-7 महिनामा कत्रो कत्रो होला। यसरी मैले चाहिँ विस्तार गरेको छु कफी बिरुवा। साथसाथै कफीको साइड उन्दी चाहिँ यो 4 रोपनी क्षेत्रफलमा मेरो सुन्तला कागती फैलिएको छ, कागती लाएको छु। कागतीको फलाइ चाहिँ यस्तो छ। अब यो आज भदौ 3 गते भुइँभरि यसरी झरेको छ। यसको म चाहिँ समयको व्यवस्थापन गर्न नसक्नुको कारणले गर्दाखेरि मेरो फलफुलमा उत्पादन भएको पनि आम्दानी लिनु सकेको छुइनँ। टन्नै फलेको छ, अब के गर्नु, भुइँभरि झरेको छ, बेच्नु पाएको छुइनँ, भ्याउँदिनँ, नभ्याएको कारणले हो। एकदम व्यस्त भएको कारणले गर्दाखेरि कागती बेच्नु, बेचबिखन गर्नु, सब्जी मन्डीमा पुग्नु सकेको छुइनँ यसको बजार खोज्नुको लागि। र यसरी कफी बारीमै मौरी पनि राखेको छु, हेर्नु सक्नुहुन्छ यहाँनिर। अहिले अब मौसम चाहिँ यस्तो खराब भएको कारणले गर्दा, धुम्मैको कारणले गर्दा मौरी त्यति बाक्लो उडेको छैन, आउजाउ गर्नु त्यति सकेको छैन मौरीहरू, वेदरको खराबले गर्दाखेरि। ल हेर्नुहोस् मेरो कफी बेर्ना अति राम्रो छ। यो चाहिँ समुद्री सतहदेखि 1100को हाइटमा पर्छ। अरेबिका बोर्बन जातको कफी हो यिनीहरू चाहिँ। अब यो चाहिँ मैले चाहिँ अब पोहोर सालदेखि कफी, अहिलेको साल अस्तिदेखि मैले चाहिँ कफीको बिरुवाहरू अब रोप्नुको लागि सुरु गरेको हो। मैले 500 बोट कफीको बिरुवा रोपिसकेको छु। अब यो हुर्किँदैछ। अब यिनीहरूलाई अब यो आउँदो 83 साल जेठमा रोपिने हो। अनि त्यहाँ पनि मौरी छ, आधुनिक घार हो त्यो चाहिँ। र ट्रेलिस सिस्टममा चाहिँ यहाँनिर यो ड्रागन फ्रुट पनि खेती यसरी गर्दैछु मैले चाहिँ। मेरो चाहिँ चाहना हो क्या यो एग्रिकल्चर प्लान्टेसन फर्ममा काम गर्ने चाहिँ। ल हेर्नुहोस्, यसरी यो रोपेको चाहिँ भर्खर भर्खरै हो, यसरी मुन्टा आइसकेको छ। कहिले रोपेको भनेपछि 82 साल साउन 10 गते रोपेको बिरुवाहरू कुनै यसरी चढिसकेको छ। पोलमा भन्दा यसरी रोप्दा चाहिँ योमा रोप्यो भने चाहिँ धेरै फाइदाको कुरो छ। पोलमा रोप्दाखेरि पोल खर्चिलो हुन्छ, यो यसरी रोपेर चाहिँ। तर यहाँ माथि चाहिँ फलामकै जीआई पाइपै यो तेर्सो चाहिँ लाउनुपर्छ। अनि त्यहाँदेखि यता मुन्टा लतार्ने, उता लतार्ने, दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ लतार्यो भने बिरुवा नि योमा धेर पस्छ, जग्गाको नाश हुँदैन, पछि फल्नु पनि राम्रो फल्छ। र यहाँनिर हेर्नुहोस् मेरो एग्रिकल्चर फर्म अनि नर्सरी, मेरो प्लान्टेसन फर्म यो हो। ल हेर्नुहोस् कफी बेर्ना। चाहिनेहरूले कमेन्ट बक्समा तपाईँहरूको नम्बर छोड्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। जति पनि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मेरो भिडियोहरू, मैले राखेको यो भिडियोहरू फर्स्ट तपाईँको फोनमै नोटिफिकेसन बजेर आउने गर्छ मेरो भिडियोहरू। ल हेर्नुहोस् मेरो कफी बेर्नाहरू यसरी छ। ल हेर्नुहोस्, अब यो चाहिँ मैले भर्खरै भियतनामदेखि झिकाएको बिरुवा हो। यो चाहिँ alibaba.com भन्ने एउटा अनलाइन बिजनेस रहेछ। त्यो एप्समा चाहिँ मैले चाहिँ पत्तो लाएर चाहिँ त्यहाँदेखि यो बिरुवा झिकाएको हो। यो भियतनामको यो यहाँनिर मैले लेखेको छु, ल हेर्नुहोस्, भियतनामी सी भेराइटी हो। 82 भदौ 20 गते आइपुगेको हो यो बिरुवा। यो बिरुवा चाहिँ एउटै 1 केजीभन्दा उकालो फल्ने र एकदम बाक्लो लटरम्मै धेरै यसको चाहिँ उत्पादन लिन सकिने हो। यो चाहिँ मैले ट्रायलको लागि रहरले गर्दाखेरि झिकाएको हो। यो निकै महँगो परेको यो बिरुवा एउटाको लगभग 900 देखि उकालो पर्नु गएको बिरुवा हो यो चाहिँ। अब यसलाई चाहिँ म आज व्यवस्थित ढङ्गले रोप्दैछु। र यहाँ उन्दी पनि छ कफीको बिरुवाहरू। यो चाहिँ ठुलो पोली ब्यागमा ट्रायलको लागि कस्तो हुन्छ भनेर रोपेको। अब यतापट्टि हेर्नुहोस्, यो रोपेको मैले असारमा हो। असार 10-12 गते पोली ब्यागमा हालेको बिरुवाहरू हो। अब यत्रो यत्रो भइसकेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पुरै ठुल्ठुलो भइसक्यो क्या, रोप्ने बेला भइसक्यो। ल हेर्नुहोस् कफी नर्सरी यहाँदेखिको तपाईँको पर कति छ मसँग कफी नर्सरी। चाहिने जतिले सम्पर्क गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्दै बिदा हुन चाहे यो भिडियोदेखि चाहिँ मित्रहरू। हस् त बाई।